गर्छन् अरेका कुरा, हामी गर्छौं गरेका कुरा, मात्र रेडियो रिपब्लिक 88.2 मेगाहर्जमा कार्यक्रम समय सन्दर्भ।
हरेक शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म, पुनः प्रसारण शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म।
कार्यक्रम समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। तपाई यति बेला रेडियो रिपब्लिक 88.2 मेगाहर्जबाट समय सन्दर्भ सुनिरहनु भएको छ र तपाई हामीलाई www.radiorepublic.com.np बाट पनि प्रत्यक्ष रूपमा संसारभर सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भसँगै आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौं। प्रविधिमा साथी रन्जु पाण्डे र म कार्यक्रम प्रस्तोता बिन्दु थापा। कार्यक्रम समय सन्दर्भमा हामीले समसामयिक विषयवस्तुमा आधारित रहेर सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौं र आज हामीले मेला महोत्सवका बारेमा तपाईहरूको माझमा कुराकानी गर्नेछौं। देशभर नै मेला महोत्सवहरू सञ्चालन हुँदै आइरहेका छन्। आफ्नो ठाउँको उत्पादनलाई महत्त्व दिँदै महोत्सवहरू सञ्चालन भइरहेका छन्। यति बेला महोत्सवको लहर नै चलेको छ। यही लहरमा पाल्पा उद्योग वाणिज्य संघले पनि फागुन 3 गतेदेखि 12औं संस्करण तथा प्रदेश नम्बर 5 स्तरीय पाल्पा महोत्सव सञ्चालन गर्ने तयारी गरिरहेको छ। पाल्पा महोत्सवको आयोजना किन गरिएको छ, तयारी कस्तो भइरहेको छ, चुनौती के के छन् भन्ने विषयमा पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष मोहन प्रसाद श्रेष्ठसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम समय सन्दर्भमा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
महोत्सवको तयारी कस्तो चलिरहेको छ?
महोत्सवको तयारी बृहत रूपमा अन्तिम अन्तिम चरणमा छौँ हामी। अहिले पाल्पा उद्योग वाणिज्य संघको 12औं संस्करणको प्रदेश स्तरीय महोत्सवको अब अन्तिम अन्तिम तयारीमा छौँ।
हजुर, यो अन्य ठाउँमा त जिल्ला स्तरीय, नगर स्तरीय महोत्सवहरू मात्र सञ्चालन गरिरहेका छन्। पाल्पामा चाहिँ प्रदेश स्तरीय महोत्सव सुरु गर्न थाल्नु भएको छ। चुनौती पनि पक्कै होला, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
पक्कै पनि हामीले विगत वर्षमा क्षेत्रीयसम्म, पहिला क्षेत्रीय, यो प्रदेशलाई पहिला क्षेत्रीय भन्थ्यो, क्षेत्रीय पनि गरिसकेका थियौँ। अब 12औं संस्करणमा आउँदा अलि बृहत गरी केही सन्देशमूलक, केही राम्ररी व्यवस्थापन साथ जाउँ र महोत्सवले केही थप आकर्षण र केही शिक्षा मिलोस् भन्ने हेतुले यो अगाडि बढाइएको महोत्सव हो। पहिलाभन्दा अलिकति पृथक हिसाबले जाने भन्ने कुरामा अब यहाँ सीमित स्रोत साधन र उद्योग कल कारखाना, ठुलो उद्योग कल कारखाना नभएकोले पक्कै पनि च्यालेन्ज छ। तर त्यो च्यालेन्जलाई हामीले सीमित स्रोत साधनलाई बढी से बढी परिचालन गरेर एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाउन गइरहेका छौँ। चुनौती भन्ने हो भने विशेष गरी आर्थिक नै हो। आर्थिक पाटो अलिक कमजोर हुँदाहुँदै पनि हामीले विगत वर्षमा केही अपेक्षा गरे अनुसार आर्थिक आयोजन गर्न सक्यौँ। त्यसैलाई मेन्टेन गर्न पनि अहिले गाह्रो हुने हो कि भन्ने कुरा छ। तर पक्कै पनि चुनौती यस्ता इभेन्ट, ठुला इभेन्टले चुनौती पक्कै छ। तर चुनौतीलाई हामी टिम स्पिरिटले गर्ने कामले गर्दा, टिम स्पिरिटले गर्दा व्यवस्थापन गर्न त्यति साह्रै गाह्रो भइसकेको अवस्था छैन।
हजुर, यो पाल्पा महोत्सवले पाल्पाको विकासमा चाहिँ कसरी टेवा पुर्याउँछ?
पक्कै पनि पाल्पा महोत्सव हामीले विगत वर्षहरूमा गर्दै आइरहेका छौँ। 12औं संस्करणमा आउँदा पहिला सानो एरियाबाट गर्छौँ भने अहिले पृथक बृहत छ। पाल्पाको लोकल उत्पादन अदुवा, गेडागुडी लगायत सम्पूर्ण सामान यहाँ जे जे ढाका, करुवा, यहाँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र बजारीकरण गर्न, स्थानीय उत्पादनको एउटा बजारीकरण गर्न एउटा ठुलो प्लेटफर्म र अधिराज्य अहिले त प्रदेश स्तरमै हामीले पत्राचार गराएका छौँ। उहाँहरूको स्थानीय उत्पादन हुने के के छ, प्रमोसन गर्नुपर्ने ब्रान्डहरू ल्याइदिनु हुन आग्रह गरे अनुसार उहाँहरू आइराख्नु भएको छ। स्टल पनि लगभग हाम्रो अन्तिम अन्तिम अवस्थामा छ, बुकिङ पुरा भइसकेको अवस्था र यहाँ विशेष गरी महोत्सवले गर्दा 1500 हाराहारी स्टलमै सहभागी र लाखौँजना बाहिरबाट आउने हुनाले यहाँको सम्पूर्ण होटेल लगायत अन्य होटेल चलिसकेपछि अन्य जस्तै सागसब्जी कृषकहरूको मासुजन्य खाद्यान्न सबै चिज खपत हुने र अन्य यहाँको उत्पादनहरू पनि बिक्री वितरण हुने हुनाले पक्कै पनि यसले अवसर उद्योग व्यवसायलाई पनि अलिकति प्रवर्धन र टेवा पुग्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, यो तपाईँले भन्नुभयो पाल्पाली करुवा र गेडागुडी कृषिजन्य पदार्थहरू सम्पूर्णको उत्पादनलाई चाहिँ हामीले प्रदर्शनीमा प्राथमिकताका साथ राख्छौँ भन्ने कुरा पनि जोड्नुभयो। तर तपाईँको त्यो पाल्पामा त पछिल्लो समयमा यो पाल्पाली करुवा र ढाकाको स्रोत साधनहरू उचित किसिमको उपलब्ध भएन भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? प्रदर्शनीमा राखिसकेपछि त हामीले स्रोत साधनको कमी कमजोरीहरूलाई पनि हेर्नुपर्ने हुन्छ होला। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो माग अनुसारको पुर्याउन सक्नुहुन्छ?
हजुरले सही बेला सही कुरा प्रश्न राख्नुभयो। अब ढाका, विशेष गरी ढाकाको विविधीकरण गर्न पाल्पा उद्योग महासङ्घले महत्त्वपूर्ण भूमिका खेलेको थियो। हाल आएर हिजो ढाका टोपी र चोलो खास्टोमा मात्र सीमित हुने, अहिले टाई, बेल्ट, पर्स लगायत लेडिजहरूको लागि जुत्ता स्यान्डल समेत बनिसकेको अवस्था, अनि विवाह लगाउने दाउरा लबेडा सुरुवाल लगायत अन्य धेरै विविधीकरण भइसकेको छ। अहिले आएर बृहत रूपमा खादा पनि उत्पादन भएको छ भने पाल्पामा यो ढाकाले अलिकति मार्केटिङ राम्रो पाएको छ। तर उत्पादनमा अहिले विदेशमा जाने श्रमिकहरू, कामदारहरू विदेशमा जाने भएकोले अलिकति कठिन छ, चुनौती छ। पक्कै पनि हामीले यो कुरामा उत्थान गरेका छौँ र सिपमूलक तालिम हामी उद्योग वाणिज्य सङ्घ घरेलु मिलेर सिपमूलक तालिम विदेश जान नपर्ने, गल्फ कन्ट्रीमा जान नपर्ने गरी यही ढाका करुवामा लगायो भने पक्कै पनि आएर आर्जन गर्न सकिन्छ भनेर त्यसमा थप हामीले तालिमहरू, एडभान्स तालिमहरू दिँदै आएका छौँ भने ढाकामा हामी अलिकति विश्वस्त हुने अवस्था छ भने करुवामा अहिले हामी आएर अडिएका छौँ। हिजोको करुवा अहिले लोप हुने अवस्था छ। हिजो टक्सारभरि करुवा उत्पादन हुन्थ्यो भने अहिले 3टा घरमा सीमित छ। त्यसले पनि सक्दो उत्पादन गरिसकेको छैन। हामीले अहिले एउटै कुरा उठाएका छौँ टक्सारको व्यवसायीहरूलाई र अन्य उद्योगीहरूलाई पनि आकर्षणको रूपमा पाल्पामा पाल्पाली करुवा र उत्पादन हुने गरी अहिले हामीले पोखरेली सोभनियरको रूपमा, मायाको चिन्हको रूपमा पोखरेली, भैरवा अन्य क्षेत्रमा उत्पादन हुने, हेटौडामा उत्पादन हुने करुवा प्रयोग गरेका छौँ भने अहिले पाल्पामै उत्पादन गर्नुपर्छ। हामी उद्योगिक व्यवसायले बरु क्वान्टिटीमा, भोल्युममा उत्पादन गर्ने कसरी सकिन्छ, मेसिनबाट जाउँ भनेर हामीले कुरा उठाइरहेका छौँ। मेसिन हातबाट, ह्यान्डिक्राफ्टबाट उत्पादन हुनेको एउटा मोल हुन्छ भने मेसिनबाट जाने अलिक कम सलको भए पनि तर पाल्पामै उत्पादन गरौँ भनेर यो कुरा राखेका छौँ भने केही साथीहरू त्यसमा लागिराख्नु भएको छ। पक्कै पनि अब आगामी दिनमा पाल्पाली करुवा खोज्न अन्त जान नपर्ला, यहीँको उत्पादनले हामीले सोभनियर मायाको चिन्ह वितरण गर्न सक्ने ठाउँमा पुग्नेछौँ। यो कुरामा हाम्रो विशेष ध्यान उद्योग सिङ्गो उद्योग वाणिज्य सङ्घको ध्यान आकर्षण भइरहेको अवस्था छ। हामी स्वयं टक्सारमा सीमित भएका व्यक्तिहरूलाई पनि उहाँहरूलाई पनि विविधीकरण गर्नुहोस्, करुवाबाट अन्य उत्पादन पनि हुन्छ, करुवालाई क्वान्टिटीमा उत्पादन गरौँ, आधुनिकीकरणमा जाउँ भनेर उहाँहरूलाई पनि भनेको छु। उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ।
हजुर, यो प्रादेशिक महोत्सवमा कतिवटा स्टलहरू रहनेछन् होइन, र कस्ता किसिमका स्टलहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुभएको छ? अहिलेसम्म चाहिँ कतिवटा स्टल बुकिङ भइसके त्यो पनि बताइदिनुहोस् न।
हामीसँग करिब 400 बढी स्टल हुने हो। 400 बढी स्टलमा 100वटा जति जनचेतनामूलक कृषिजन्य यो स्वास्थ्य, शिक्षा लगायत यो साइन्सका अनि यो गेडागुडी अर्ग्यानिक खाजाहरू सम्पूर्ण रहनेछ। 100वटा जति स्टल हाम्रो निःशुल्क नै जानेछ। त्यो हुँदाहुँदै हाम्रो 400 बढी स्टल हुनेमा लगभग हाम्रो 75% फुल बुक भइसकेको छ। होटेल विशेष गरी अर्ग्यानिक खाजा घरहरू लगायत होटेलहरूको मगरी नेवारी डिसहरू बन्ने गरी हाम्रो होटेल फुल भइसकेको छ, प्याक भइसकेको छ। हामीले यो सीमित राखेका छौँ। त्यो होटेल रेस्टुरेन्ट पनि धेरै दिन त्यहाँ अब आउनेहरूलाई आकर्षणको रूपमा क्वालिटीको खाना खान पाओस्, क्वालिटी क्वान्टिटी होस्, अलिकति राम्रो होस् भन्ने व्यवस्थापनले गर्दा जो पाइ त्योलाई होटेलमा प्रवेशमा रोक लगाएका छौँ। त्यही भएर 25वटा होटेल रहनेछन् त्यहाँ। विविधि विविध परिकार अनुसार त्यहाँ रहनेछन्। भने अन्य योपालि कृषिमा पनि हामीले पुरस्कृत कृषकहरूलाई प्रवर्धन गर्न पर्ने उद्देश्यका साथ कृषिमा अलिकति राम्रो स्तरीय उत्पादन गर्नेहरूलाई हामीले त्यहाँ पुरस्कृत गर्ने पनि राखेका छौँ भने स्टलहरू व्यापक अब हामी अन्तिम अन्तिम चरणमा स्टलहरू आइसकेको छ, 300 प्लस भइसकेको छ। अब 20-25वटा हामीले यो प्रायोजक सहप्रायोजकहरूलाई दिनुपर्ने छ अनि स्वास्थ्यहरूलाई दिनुपर्ने हुँदा लगभग 400 हाराहारी हाम्रो बुक भइसकेको छ। अब 10-20वटा मात्र थप्न सक्छौँ। स्टलको उसमा हामी विश्वस्त भइसकेका छौँ भने स्टल पनि अब धेरै छैन हामीसँग, तैपनि त्यो हुँदाहुँदै पनि यहीँको लोकल उत्पादन केही गर्नुपर्छ भने चाहे निःशुल्क होस् चाहे पैसा लिएर होस्, घरेलु उत्पादन यो महिला उद्यमीहरूले उत्पादन गरेकाहरूलाई हामीले त्यसलाई केही कोटा छुट्याएका छौँ, उहाँहरूलाई स्वागत छ। अन्य स्टलहरू हाम्रो बुकिङ लक भइसकेको अवस्था छ।
हजुर, यो स्टल धनीहरूलाई चाहिँ के कस्तो सेवा सुविधाहरू दिनुहुन्छ?
पक्कै पनि स्टल धनीहरूलाई हामीले आइसकेपछि उहाँहरूलाई एकदम केयर गरिन्छ, वास्ता गरिन्छ। हामी विभिन्न उद्योग वाणिज्य सङ्घ या अन्य सङ्घ संस्थाले आयोजना गरेको मेला महोत्सवहरू हेर्न गएका छौँ। त्यहाँ आयोजकहरूको त्यति ध्यान नगएको अवस्था भनेर स्टल व्यवसायीहरूले गुनासो गर्नुभएको छ। हामी डोर क्याम्पेन जहाँ जहाँ महोत्सव छ उहाँहरूलाई हाम्रो पुरानो नयाँ स्टल व्यवसायीहरूलाई आग्रह गरेर आउनु पाल्पा महोत्सवमा सहभागी भइदिनु आग्रह गरेका छौँ। उहाँहरू आउने क्रम पनि जारी छ भने स्टल व्यवस्थापनमा हामीले स्टल अन्त नगर्दै विगत वर्षदेखि हामीले स्टल सहभागीलाई मोटरसाइकल चिट्ठाद्वारा गोला प्रथाद्वारा पुरस्कार प्रदान गरेका छौँ भने योपालि मोटरसाइकल र टेलिभिजन प्रदान गर्ने कुराको छ। अनि स्तरीय स्टललाई पनि प्रथम, द्वितीय, तृतीय सान्त्वना गरी पुरस्कार पनि राखेका छौँ। अनि उहाँहरूलाई मायाको चिनो लगायत अन्य उहाँहरूले पाउने सुविधाको लागि अग्रिम बुकिङ गर्नुभयो भने 10% डिस्काउन्ट, अनि फेरि दुईटाभन्दा बढी लिनेलाई अझ थप 10% डिस्काउन्ट र हाम्रै सदस्य हुनुभयो भने सदस्य हामी मार्फत पाल्पा उद्योग वाणिज्य सङ्घको साधारण सदस्यले पनि कुनै स्टल राख्न सहभागी जनाउन चाहनुभयो भने उहाँहरूको व्यवसाय हेरेर उहाँहरूको कुन चिजको व्यवसाय छ त्यही व्यवसाय गर्नुपर्ने, त्यो व्यवसायलाई हामीले थप 20% छुट दिएका छौँ। यसरी स्टल त्यही भएर पनि होला सायद हाम्रो स्टल चाँडै नै बुकिङ हुन्छ। अहिले हामी त्यही अन्तिम चरणमा छौँ। यी नै हो सुविधा र उहाँहरूको सुरक्षाको जिम्मा हामी लिने गरेका छौँ। इन्सुरेन्स हुन्छ त्यो स्टलको केही भवितव्य आगजनी क्षतिपूर्ति भयो भने र चोरीको लागि केही सानो पनि चोरी हुन्न, त्यहाँ सेक्युरिटी 24 घन्टा नाइट ड्युटी पनि लगाएर हामीले सेक्युरिटी दिएका छौँ।
हजुर, यो प्रादेशिक भनेपछि त 5 नम्बर प्रदेशका सबै जिल्लाहरू परे होइन? 5 नम्बर प्रदेशकै को लागि यो मेला महोत्सव राख्नु भएको छ। यसमा चाहिँ अब पाल्पा जिल्ला भन्दा बाहेक अरू कुन कुन ठाउँबाट चाहिँ स्टल धनीहरू आउनु भएको छ?
पक्कै पनि यो स्टल नेपाल अधिराज्य प्रदेशको भने तापनि प्रदेशको त आउने क्रम जारी नै छ। हामीले आग्रह गरेका छौँ, उहाँहरू सहभागी भइराख्नु भएको छ भने प्रदेशको मात्र नभएर यसमा नेपाल अधिराज्यभरिको पनि आउनुभएको छ। नेपाल अधिराज्यभरिबाट र अन्तर्राष्ट्रिय छिमेकी देश भारतबाट पनि आउने कुरा भएको छ। स्टल सहभागिता चाहिँ नेपाल अधिराज्यभरिकै प्रायः जसो ठाउँबाट आउनुभएको छ।
हजुर, दर्शकले चाहिँ विगतमा भन्दा अहिले के फरक पाउने छन्?
पक्कै पनि दर्शकलाई केही नयाँ दिउँ भन्ने सोचका साथ हामी उद्योग वाणिज्य सङ्घ निरन्तर लागिरहेका छौँ। केही नयाँ कुरा आओस्, त्यहाँबाट केही लिएर जान सकोस्, कोही व्यवसाय गर्न इन्ट्रेस्टेड छ भने, इच्छुक छ भने त्यहाँबाट पनि केही शिक्षा लिन सकोस् भन्ने हिसाबले हामी लागिरहेका छौँ। यो पालि महोत्सवलाई हामीले महोत्सवको लागि मात्र नगर्ने कि केही नयाँ चिज दिनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो अग्रजहरूले केही कार्यक्रमहरू गरेको हुन्छ, त्यसलाई संरक्षण सम्वर्धन र गर्ने पनि छ भने हामीले पनि नयाँ केही सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गत वर्ष उजिर सिंह थापाको निर्माण कार्य पूर्ण कदको शालिग निर्माण गऱ्यौँ उद्योग वाणिज्य सङ्घले। त्यो हामीले महोत्सवमा केही छिनलाई मात्र गर्ने, त्यो धेरै भौतिक संरचनाहरू निर्माण गर्छौँ। एकछिन 10-12 दिन महोत्सवलाई तयार गर्छौँ धेरै मेहनत लाएर, त्यसपछि हामीले त्यसलाई बिगारेर, त्यो संरचनाहरू बिगारेर ठुलो आर्थिक क्षति बेहोर्न पर्ने भएको हुनाले हामीले गत वर्ष उदयसिंह थापाको पूर्णकदको शालिग बनायौँ। त्योभन्दा 64 सालमा करुवा बनायौँ, जुन नेपाल अधिराज्यको भरकै ठुलो करुवा बनायौँ, जुन यो नेपाल पासपोर्टमा छाया प्रतिलिपि फोटो पनि छ, हामीलाई गर्व छ। यो पालि चाहिँ हामीले हाम्रो अग्रजहरूले बनाएको वीरेन्द्र पार्क जुन जीर्ण अवस्थामा थियो त्यसलाई पूर्ण हेर्न मिल्ने गार्डनको रूपमा डेभलप गरेका छौँ। त्यसलाई सजी सजाउ एउटा ग्रिन सिटी, ग्रिन उयो दुबो सुबो लगाएर बिरुवा र बिरुवाहरू लगाएर र त्यसलाई आकर्षणको रूपमा डेन पेन रङरोगन र विद्युतीय सबै जडान भएको छ भने फुलहरूको पनि त्यहाँ 165 प्रजातिको बढी प्रजातिको फुल, गुलाबको फुलहरू पनि रोप्ने कार्य भइरहेको छ। त्यस्तै गरी हामीले महोत्सवमा चारपाखे घर र यो महोत्सवमा अझ पाल्पा सङ्ग्रहालयमा रहेका म्युजियमको सामानहरू पनि त्यहाँ देखाउने, त्यहाँबाट केही शिक्षा लियोस् र एउटा इतिहास पनि मान्छेले पढ्न पाओस् भन्ने हिसाबले यसमा हामी अगाडि बढिरहेका छौँ। केही नयाँ चिज पक्कै पनि महोत्सवमा हाम्रो सबै निर्माण भएका सामानहरू अवलोकन गर्न दर्शक दीर्घ नै ठुलो कुरो हो। उहाँहरूलाई कसरी हुन्छ तान्न सकिने हिसाबले सांस्कृतिक कार्यक्रम लगायत अन्य धेरै चिज हामीले लिने सिर्फ एउटा नोमिनल पैसा हो। पैसा पनि हामीले धेरै राखेका छैनौँ, 50 रुपियाँ र 30 रुपियाँ, स्टुडेन्टलाई 30 रुपियाँ, अरूलाई 50 रुपियाँ र फरक क्षमता ज्येष्ठ नागरिकहरूलाई निःशुल्कै गराएका छौँ। त्यति पैसा लिए बापत हामीले धेरै से धेरै शिक्षामूलक, जनचेतनामूलक दर्शक दीर्घलाई दिने प्रयत्न हाम्रो टिमको छ।
हजुर, विगतमा दर्शकको उपस्थिति कस्तो थियो र अहिले कस्तो रहने अपेक्षा गर्नुभएको छ?
विगत वर्षहरूभन्दा हाम्रो महोत्सव बढी दर्शक दीर्घहरू बढ्दै गइरहेको अवस्था छ। योपालि अझ बढ्ने आशा राखेका छौँ। हामीलाई बाहिर छिमेकी जिल्लाले पनि नजिकको छिमेकी जिल्ला जुन उद्योग कल कारखाना र प्रशस्त सम्भावना भएको ठाउँको महोत्सवको आयोजकहरू हाम्रो छिमेकी जिल्ला उद्योग वाणिज्य सङ्घहरूले पनि उहाँहरू दङ पर्नुहुन्छ। हाम्रो यतिजना दर्शकहरूले अवलोकन गर्नुभयो, यति टिकट सेल्स भयो भन्दा उहाँहरू दङ पर्नुहुन्छ। यत्रोजनाले हेर्छ भन्दा पक्कै पनि हामीलाई आश लागेको छ। केही नयाँ हामीले दिन सकेर नै होला दर्शकहरूले हामीलाई अति नै माया गर्नुभएको छ। यो पालि पनि अझ बढी माया गर्नुभयो हुनेछ र अझ यही एफएम मार्फत पनि भन्न चाहन्छु, अन्य प्रचार प्रसारबाट मार्फत धेरै ठाउँमा यो प्रचार प्रसार मार्फत केही विधा मिलाएर यो महोत्सवमै जानुपर्छ भनेर उहाँहरूले विधा अघि पछि पार्नुभएको छ। महोत्सवमा पछाडि आउने विधालाई अगाडि सार्नु भएको छ भने अगाडि आउनेलाई पछाडि सारेर यो महोत्सवमा आउने दर्शकहरूले कुरा राख्नुभएको छ। हाम्रो यो वेबसाइटहरू सम्पूर्ण चिज सामाजिक सञ्जालहरूले पनि हामीलाई निकै सहयोग गर्नुभएको छ। सकारात्मक सोचका साथ अगाडि बढेको हुनाले पवित्र कार्यलाई यहाँ सम्पूर्णले साथ समर्थन दिएको हुनाले हामी आशावादी छौँ। दर्शक दीर्घ विगत वर्षभन्दा पनि पक्कै पनि बढ्ने आशा राखेका छौँ।
दर्शकलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
दर्शकलाई हामीले फरक क्षमताहरूलाई आफैले स्वयंसेवकहरू मार्फत, सुरक्षा निकाय मार्फत व्यवस्थापन गरेका छौँ। त्यहाँ आएपछि सरसफाइ, धुलो माटोलाई व्यवस्थापनको लागि पानी प्रशस्त छर्किने, ठुलो धुवाबाट पोल्युसनबाट मुक्त राख्ने लगायत त्यहाँ आउनुहुनेलाई खानेपानीहरूको व्यवस्थापन, यो शौचालयहरूको, टोयलेट्सहरूको पनि सम्पूर्ण व्यवस्थापन र उहाँहरूलाई बस्ने घुम्ने व्यवस्थापन र हेर्ने व्यवस्थापन चाहिँ स्वयंसेवकहरू मार्फत अनि यहाँ स्वास्थ्य उपचार, इमर्जेन्सी एम्बुलेन्स लगायत सम्पूर्ण व्यवस्थापन हामीले गरिसकेका छौँ।
कारोबारको अपेक्षा चाहिँ कति गर्नुभएको छ?
कारोबार हामीले टेन्टेटिभली 10 करोड हाराहारी कारोबार हुन्छ कि भन्ने सोच हो। यो प्रादेशिक स्तरीय भएको हुनाले हुन त पहिला पनि भएकै हो, तर एक्ज्याक्ट आएको थिएन।
हजुर,
तर यो पालि चाहिँ 10 करोड हाराहारी र 2,50,000 दर्शकले अवलोकन गर्छ भन्ने हामीले आशा राखेका छौँ।
सहआयोजक, प्रवर्धक र महासंघबाट चाहिँ कस्तो किसिमको सहयोग पाउनु भएको छ?
अति नै हामीले यो ठाउँमा मैले अघि नै भनिसकेको छु, यो पाल्पा ठुलो उद्योग कल कारखाना नभएको अवस्थामा हामीलाई सोचेभन्दा बढ्ता सहयोग गर्नुभएको छ। सीमित स्रोत साधनका बावजुद पनि यहाँका विभिन्न सङ्घ संस्था, जो निरन्तर अविच्छिन्न पाल्पा महोत्सव लाग्यो भने हामी सहयोग गर्छौँ भनेर अविच्छिन्न रूपमा लुम्बिनी मेडिकल कलेज, भवन तथा निर्माण बाटोकर्मी सङ्घ र श्रीनगर यातायात यहाँ त हुँदै हुनुहुन्छ। अन्य हामीलाई अहिले बकार्डी भन्ने रम उहाँ लगायत टिकटहरू सौजन्यहरू पनि प्राप्त भएको छ। महासङ्घबाट पनि योपालि राम्ररी सहयोग गर्ने अपेक्षा राखेका छौँ। उहाँहरूले पनि गर्छु भन्ने आश्वासन दिनुभएको छ र सकारात्मक सहयोग हामीले सम्पूर्णबाट पाएका छौँ। मेन कुरो आर्थिक आय आर्जन भन्दा पनि जिल्लालाई पहिचान गराउने कुरामा यस महोत्सवले अग्रणी भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ। आज भएका भौतिक संरचनाहरू अहिले होटेलमा जति विकास तीव्र भयो यो पाल्पामा गत वर्ष मात्र 10वटा स्तरीय होटेलहरू खुल्यो, जुन 50 करोडभन्दा बढीको लगानी भएको छ होटेलमा। यो सम्पूर्ण यस्ता महोत्सव र ठुल्ठुला इभेन्टले गर्दा नै हो भन्ने लाग्छ। मूल उद्देश्य हाम्रो पाल्पा महोत्सवको हाम्रो बनिरहेको बहुउद्देश्य भवनकै लागि हो। बहुउद्देश्य भवन हाम्रो गत वर्षको महोत्सवले निरन्तर गरेर हामीले जग्गा आफ्नै स्वामित्वमा खरिद गरेर दोस्रो चरणको ढलाइ भएको छ। अब फिनिसिङ हुने कार्य हुन्छ। त्यो हुँदाहुँदै पनि हामीले जिल्लामा सामाजिक कार्यमा पनि केही योगदान गर्नुपर्छ भन्ने हिसाबले अहिले वीरेन्द्र पार्कलाई पनि डेभलप गर्नुपर्छ। वीरेन्द्र पार्कलाई पनि ठुलो ठुलो हामी व्यवसायले हेरेर बस्नु हुँदैन भनेर त्यहाँ चाहिँ हामीले जीर्णोद्धार गरेर पुनरुत्थान गरेर त्यसलाई अलिकति राम्ररी गार्डनको रूपमा विकास गर्न लागिरहेका छौँ। खास गरी यस्ता महोत्सवले पक्कै पनि जिल्लाकै पहिचानलाई उद्योग वाणिज्य सङ्घले त्यही सोचेर नै नत्र यो शमशान बन्ने जस्तो हुन्छ। एउटा क्रियाशीलता चाहिँ जहिले पनि गरिराख्नु पर्छ, अगाडि बढिराख्नुपर्छ जिल्लालाई चिनाउन भनेर विभिन्न सङ्घ संस्थाले पनि यस्ता इभेन्टहरू बेला बेलामा गर्नुपर्छ भन्ने आशयका साथ हामीले यो गरेका हौँ। यसमा सबैको सहयोग रहेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले अन्त्यमा लागेको केही छ भने भन्न सक्नुहुन्छ।
हजुरको मिडिया मार्फत सर्वप्रथम त यहाँलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी यो अवसर पाल्पा महोत्सवको बारेमा यो प्रदेश स्तरीय 12औं संस्करणको महोत्सव पाल्पा महोत्सवको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक आभार। र म अन्तमा केही भन्नुपर्ने हुन्छ, हामीले दर्शक दीर्घालाई नै भन्नुपर्ने हुन्छ। हामीले सम्पूर्ण तयारी अन्तिम अन्तिमतिर लगेका छौँ। अब अझै पनि समय छ, केही सुझाव भए बेलैमा पाउँ, यसो गर्दा बेटर हुन्छ है भन्नुभयो भने हामीले सकारात्मक सुझावको पनि अपेक्षा गरेका छौँ। र महोत्सव पूर्ण तयारी भइसक्ने हामी टिम स्पिरिट अहोरात्र खटिएर हामी संयोजक, सहसंयोजक लगायत पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू सम्पूर्ण यी धेरै हातहरू छन्, राजनीतिक दल, मिडियाकर्मी सम्पूर्णको हात हुँदा हुँदै पनि अन्तिममा दर्शक दीर्घाकै हातमा रहन्छन् महोत्सव सफल र असफल बनाउने। यहाँहरू दर्शक दीर्घाहरू फागुन 3 गतेदेखि 13 गतेसम्म चुलै निम्तो दिन चाहन्छु। यहाँहरू सबै आएर महोत्सव सफल बनाइदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो।
यहाँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु र यहाँको आगमन यहाँले पछिका दिनमा पनि आगामी दिनमा पनि यस्तै गरी हाम्रा विभिन्न उपसमिति मार्फत यो मिडियाबाट सम्प्रेषण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम समय सन्दर्भको निर्धारित समय सकिएको छ। यतिन्जेल सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद प्रविधिमा साथ दिने साथी रन्जु पाण्डेलाई पनि। म कार्यक्रम प्रस्तोता आगामी शुक्रबारसम्मको लागि बिदा चाहन्छु। नमस्ते। सुन्दै गर्नुहोला नेपालीको आवाज रेडियो रिपब्लिक 88.2 मेगाहर्ज।